आजको प्रसङ्गको रूपमा पहिलो पटक यौन सम्पर्क गर्दा लिङ्ग कसरी योनिमा घुसाउनु पर्छ, यो प्रश्न धेरै केटा र केटी दुवैको दिमागमा चल्ने प्रश्नको रूपमा मानिएको छ। कहिल्यै यौन सम्पर्क नगरेकी केटी वा जो यौन सम्पर्क गरे पनि बानी परेका हुँदैनन्, तिनीहरूको योनि एकदमै टाइट हुन्छ र त्यहाँ पुरुषको गुप्ताङ्ग पसाउँदा उनलाई धेरै पीडा हुन सक्दछ, जसका कारण केटीहरू पहिलो रातको यौन सम्पर्कको सामना कसरी गर्ने होला भन्ने चिन्तामा रहिरहन्छन्। केटीको सिलका कारण पहिलो पटक लिङ्ग पसाउँदा केटीलाई मात्रै होइन, केटालाई पनि धेरै पीडा हुन सक्दछ। योनि र लिङ्गमा चोट लागि रगत बग्न पनि सक्दछ। केटीको सिल तोड्नु अगाडि लिङ्गको प्रवेश कसरी गर्ने, आज यसै विषयमा सम्बन्धित भई कुरा गर्न गइरहेको छु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरी सुझाव सल्लाह दिन नबिर्सिनुहोला र भिडियोमा एक लाइक गरिदिनुहोला भन्दै प्रसङ्ग सुरु गर्न चाहन्छु।
यो हो फ्याक्ट यम न्युज।
स्वागत छ साथीहरू, आजको प्रसङ्गको रूपमा पहिलो पटक सेक्स गर्दा केटीको सिल कडा र टाइट भए कसरी तोड्नुपर्छ भन्ने शीर्षक लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर एक लाइक गरिदिनु होला भन्दै प्रसङ्ग सुरु गर्दछु। पहिलो नम्बरको प्रसङ्ग रहेको छ सिल तोड्ने पहिलो नियम। सिल तोड्दा केटीले न्यूनतम दुखाइ अनुभव गरून् र केटाले पनि आफ्नो लिङ्ग सजिलैसँग पसाल्न सकोस्। यदि यो कार्य उल्टो पर्न गयो भने योनि सङ्कुचित हुन थाल्दछ, जसको कारण केटाले लिङ्ग पसाउनको लागि धेरै बल प्रयोग गर्नुपर्ने हुन्छ र योनि झनै सङ्कुचन हुन थाल्छ। यसको परिणाम लिङ्ग योनिभित्र प्रवेश गर्न सक्दैन र यसको परिणामस्वरूप योनिमा अत्याधिक क्षति हुन गई रक्तस्राव हुन थाल्दछ। त्यसैले योनिलाई धेरै दुखाइ नहोस् भनी सुनिश्चित गर्दै योनिमा लिङ्ग एकदमै बिस्तारै बिस्तारै घुसाउनु पर्दछ। सेक्सको क्रियामा यदि धेरै पीडा महसुस हुँदैछ भने सेक्स गतिविधिलाई रोक्दै बिस्तारै बिस्तारै गर्नुपर्दछ। त्यसकारण समय समयमा प्रतिक्रिया लिनु महत्त्वपूर्ण मानिन्छ। अर्को नम्बरमा रहेको छ सिल तोड्ने दोस्रो नियम। केटीहरू पहिलो पटक यौन सम्पर्क राख्दा धेरै नर्भस पनि हुन सक्दछन्। यसै डरका कारण उनीहरू उत्तेजनामा आउन सकिरहेका हुँदैनन् र योनिमा पनि प्रशस्त योनिरसको सञ्चार हुन सकिरहेको हुँदैन र योनि एकदमै सुक्खा भएको हुन्छ। योनिलाई सुक्खा हुन नदिन र योनिको सुरक्षाका लागि अधिकतम लुब्रिकेन्ट प्रयोग गर्नुपर्दछ। यस्तो अवस्थामा योनिको सुरक्षाका लागि म तपाईहरूलाई नरिवलको तेल प्रयोग गर्ने सुझाव दिन्छु। नरिवलको तेल पौष्टिक मात्र नभई धेरै सुरक्षित र चिल्लो पनि हुन्छ। यस तेलले योनि वा लिङ्गमा कुनै जलन पनि गर्दैन। यो तेलको प्रयोग गरेर केटाले औँलाको सहायताले योनिको ढोकालाई रसिलो पार्दै बिस्तारै औँलालाई भित्र पसाउँदै बाहिर निकाल्दै गर्नुपर्दछ। यसो गर्दा पुरै योनिभरि चिल्लोपना पुर्याउन सकिन्छ भने केटीले कुनै पीडाको महसुस नगरी पहिलो पटकको यौनिक डर र पीडालाई बिस्तारै बिस्तारै घटाउँदै सिल तोडिएको केटीहरूलाई पत्तो नै हुँदैन र अत्याधिक पाक पीडा र यौनिक उत्तेजनाको यो स्थितिमा सेक्स हर्मोनको प्रभावले योनिमा शीतलो हुन सक्दछ र योनिले आराम गर्न थाल्दछ। त्यसैले यस्तो लुब्रिकेन्ट प्रयोग गर्नु धेरै उपयोगी मानिन्छ। अर्को नम्बरमा रहेको छ साथीहरू, सिल तोड्ने तेर्सो नियम। फोरप्ले र कुराकानी मार्फत पहिलो यौन सम्पर्कमा केटीको सिल तोड्दा उत्पन्न हुने दर्दनाक पीडाको डर तरासलाई हटाउन सकिन्छ। यो एक विचलन विधि हो। तपाईँ फोरप्ले गर्नुहुन्छ र केटीसँग कुरा पनि गरिरहनुहुन्छ भने उनको ध्यानलाई लिङ्ग पसाउँदा उत्पन्न हुने पीडा वा डरबाट उनलाई टाढा लैजान सहज हुन्छ र तपाईँलाई पनि सिल तोड्दा र लिङ्गमा पसाउँदा उत्पन्न हुने जलनलाई कम गर्न सजिलो हुनेछ। यदि तपाईँ आफै नै पहिलो रातमा सिल तोड्न सफल हुन्न कि भन्ने पिरको सामना गर्नुभएको छ भने पक्कै पनि त्यस दिन तपाईँले सिल तोड्न सक्नुहुन्न, जसको कारणले तपाईँको लिङ्गमा राम्रोसँग इरेक्सन हुन सक्दैन र पेनिट्रेसन गर्न नसक्ने अवस्था आउँछ। तपाईँ अब यो कामलाई अर्को दिनका लागि छोड्नुपर्ने हुन्छ। अर्को दिन फेरि प्रयास गर्दा पनि सिल तोड्न गाह्रो भयो भने डाक्टरको मद्दत लिन पर्ने हुन सक्दछ। केही केटीहरूको हाइमन यति कडा हुन्छ कि प्राकृतिक रूपले पहिलो पटकको सेक्सले सिल तोडिन सम्भव हुँदैन। यस्तो अवस्थामा तपाईँ कति पनि आत्तिनु हुँदैन। तपाईँ दुवैले आफ्नो स्त्री रोग विशेषज्ञलाई भेट्नु पर्दछ र उनले यस सम्बन्धमा तपाईँलाई सल्लाह दिनेछन्। सानो सर्जिकल विधिपछि हाइमनलाई हटाउन पनि सकिन्छ। ध्यान राख्नुहोस्, यदि हाइमन धेरै नै कडा छ र योनिको अधिकांश भाग ढाकेको छ भने लिङ्गले बलपूर्वक छिराउन खोज्दा अत्याधिक रक्तस्राव र दुखाइ निम्त्याउन सक्दछ।
त्यसैले यसलाई सकेसम्म खटाउँदै र पीडालाई व्यवस्था गरी सुरक्षित र उत्तेजनालाई नियन्त्रित गर्दै हल्का हल्का दबावका साथ लिङ्ग प्रवेशको क्रिया अगाडि बढाउँदै केटीहरूको सिल तोड्नु उपयुक्त मानिन्छ। साथीहरू, हजुरलाई आजको प्रसङ्ग कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा उल्लेख गरी सल्लाह सुझाव दिन नबिर्सिनुहोला भन्दै आजको प्रसङ्गबाट बिदा हुन चाहन्छु। हवस् त, गुड बाई।